नमस्कार कक्षा 7 का विद्यार्थी भाइ बहिनीहरू, नयाँ परिमार्जित पाठ्यक्रममा आधारित सामाजिक अध्ययन कक्षा 7 को एकाइ 2 पाठ 1 मानव मूल्य र सेवा भन्ने पाठबाट सोध्न सकिने अथवा सम्भावित प्रश्नहरू छन् अभ्यासका, ती प्रश्नहरूलाई प्रश्न तिनका उत्तरहरू ल्याएर म उपस्थित भइसकेको छु। र तपाईँहरूलाई अलि अझै सजिलो होस् भन्नका लागि नेपालको नक्सासँग जोडिएको हाम्रो कर्णाली प्रदेश, हिजोको 6 नम्बर प्रदेश, अहिलेको कर्णाली प्रदेशमा कतिवटा जिल्ला छन् र कसरी चाहिँ कण्ठ गर्दा हामीलाई सजिलो सम्झिन सक्छौँ भनेर मैले यसलाई अगाडि ल्याएको छु। र प्रत्येक च्याप्टर अनुसारको म प्रत्येक प्रदेशको चाहिँ राख्ने प्रयास गर्नेछु। र म योभन्दा अगाडि के गरेँ त भन्दा अब मानव मूल्य र सेवा भन्ने 2.1 को पाठमा गएँ। यस अन्तर्गत अति छोटो उत्तर आउने प्रश्नहरू भन्ने छ। मानव मूल्य भनेको के हो भन्ने छ। उत्तर मानव मूल्य भनेको भन्नाले मानिसहरूको आदर सम्मान र सहयोगको महत्त्वलाई नै मानव मूल्य भनिन्छ। अर्थात् मानव मूल्य भनेको विभिन्न सामाजिक, सांस्कृतिक र मानसिक आधारमा आधारित यसले मानवताको मूल्य, श्रेष्ठता र सम्पूर्णतालाई प्रमुखता दिन्छ। यसले समाज र संसारको समृद्धि, सामग्री र शान्ति गर्ने नीति मान्यताहरू निर्धारण गर्दछ भने त्यसलाई हामी के भन्छौँ भने मानव मूल्य भन्छौँ। कुन निस्वार्थ भावना चाहिँ आपसी सद्भावले कस्तो सम्बन्ध विकास गर्छ भने चाहिँ आपसी सद्भावले भाइचारा, सामाजिक, आर्थिक र मानसिक रूपमा समृद्धि र विकास गर्दछ। यसले चाहिँ मानिसको जीवनमा विभिन्न किसिमका क्रियाकलापहरू गर्न सहयोग र निष्कपटको भावनाको विकास पनि गराउँछ। प्रश्न नम्बर गमा छ इमान्दारिता भनेको के हो? इमान्दारिता भन्नाले सत्य, न्याय र सम्झौता बुझाउने गुणको महत्त्वलाई इमान्दारिता भनिन्छ। यसले व्यक्तिहरूलाई निष्पक्ष, निष्कपट व्यवहारमा र भरपुर विश्वास दिन्छ। यसले कसैलाई चाहिँ विश्वासघात गर्ने प्रकारको नीति दिँदैन। यसले के गर्छ भने एकले अर्कोप्रतिको विश्वास र भावनाको विकास गराउँछ। त्यसै प्रश्न घ छ सेवाभाव भनेको के हो? सेवाभाव भन्नाले अरूको लागि निस्वार्थ रूपमा काम गर्ने, उनीहरूको लागि, अरूको लागि, उनीहरू भनेको अरूको लागि जीवन लागि उपयोगी बन्ने तथा उनीहरूको कल्याण र समृद्धिमा सहयोग गर्ने भावना वा मानसिकता हो, जसलाई हामी के भन्छौँ भने सेवाभाव भन्छौँ। यसले दयालुता, सहानुभूति, औपचारिक र अनौपचारिक सेवा र उत्कृष्टता प्रदान गर्ने जोडीहरूको अथवा व्यक्तिहरूको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। त्यस्तै गरी प्रश्न नम्बर कमा छ मानव मूल्य अनुसरणले असल समाज निर्माण कसरी गर्छ भन्ने चाहिँ छोटो उत्तर आउने प्रश्नहरू हो यो। अनि उत्तर मानव मूल्यका अनुसरणले असल समाज निर्माणमा विभिन्न पक्षहरूको योगदान गर्दछ। यसले समाजमा सामान्यता, न्याय, सहयोग र औपचारिक अथवा परस्पर सम्मानको आधारमा आधुनिक र स्थिर समाज निर्माण गर्न सहयोग गर्छ। यसलाई अलिकति लामो लेख्नुपर्ने हुन्छ हामीले। यसमा चाहिँ दुईवटा तिनवटा दिएको छु मैले। यो अन्तर्गतमा तपाईँहरूलाई जुन मनपर्छ दुईवटा जति लेख्दा पनि पुग्छ भन्ने कुरालाई मैले जानकारी गराएँ। र तलको प्रश्नको उत्तर दिनुहोस् भन्ने छ। अलि लामोले प्रश्न लेख्नुपर्ने हुन्छ, लामो प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ। त्यसरी खमा छ इमान्दारिता मानिससँग हुनुपर्ने गुण हो भन्ने भनाइलाई व्याख्या गर्नुहोस् भनेको छैन। इमान्दारिता मान्छेसँग हुनुपर्ने गुण नै हो, किनभने इमान्दारिताले गर्दा विश्व अड्डिने हुन्छ। इमान्दारिताले गर्दा विश्वमा जहाँ गए पनि आफूले धोका खाने स्थिति हुँदैन। मानिसमा इमान्दारिता हुनुपर्ने एक महत्त्वपूर्ण गुण हो। यो गुणले व्यक्तिलाई सत्यता र न्यायको मूल्याङ्कन गर्न बाध्य बनाउँछ। इमान्दारी व्यक्तिलाई अन्यायलाई विश्वास गर्न असमर्थ बनाउने शक्ति प्रदान पनि गर्छ। इमान्दारी व्यक्तिको व्यवहार र साथीहरूसँगको सम्बन्धमा विश्वासिलो र स्थिरता ल्याउँछ। यसको परिणामस्वरूप समाजमा सामाजिक सुरक्षा, सजिलो विश्वास र परस्पर सम्मानको वातावरण बनाउन सहयोग प्राप्त हुन्छ भनेर चाहिँ लेखिएको छ। हामी कम्तीमा तिनवटा पोइन्ट चाहिँ लेख्नै पर्ने हुन्छ। यति त नलेखेसम्म यसको चाहिँ 4 अङ्क 3 अङ्क प्राप्त गर्न सकिँदैन। सकभर तिनवटा अङ्क चाहिँ अलि छुट्याएर यसलाई चाहिँ लेख्दा राम्रो हुन्छ। त्यस्तै गरेर प्रश्न नम्बर गमा छ सामाजिक एकता कायम गर्नका लागि मानिसमा के के गुण हुनुपर्छ भन्ने छ। अब सामाजिक एकता कायम गर्नको लागि मानिसमा हुनुपर्ने गुणहरू त निम्न प्रकार छन्। जस्तै समझदारी हुनुपर्यो व्यक्तिमा, कुनै पनि व्यक्तिमा समझदारीको चाहिँ भावनाको विकास हुनुपर्यो। त्यस्तै गरी खमा छ समर्थता, आधिकारिकता। समर्थ भनेको अर्काको समानतामा मानिसहरूको आधारमा सामाजिक एकता निर्माण हुन्छ। यसले गर्दा अर्काको चाहिँ मा हामीले के गर्नुपर्छ भने समान अधिकार र सुविधाको निर्माण गर्नुपर्दछ। तिनमा छ सहानुभूति र सहयोग। प्रत्येक व्यक्तिमा सहानुभूति र सहयोगको समर्थनको आवश्यकता हुन्छ। अनि अर्को छ न्याय दिनुपर्ने हुन्छ। सामाजिक एकता आधार हो। सामाजिक एकताको सबभन्दा महत्त्वपूर्ण चिज भनेको न्याय हो। न्यायले मान्छेलाई के गर्छ भने इमान्दारिता अथवा सामाजिक एकता गराउनमा हामीलाई सहयोग पर्छ। कुनै तिनवटा मात्रै लेख्दा पनि यसको चाहिँ एन्सर मिल्छ। मैले चाहिँ चारवटा लेखेको छु, तीनवटा मात्रै लेख्दा हुन्छ, 3 अङ्कको हो, यसमा केही फरक पर्दैन। त्यस्तै गरेर घमा छ मानव मूल्यभित्र के गुणहरू पर्छन् भन्दा मैले यहाँ चारवटा लेखेको छु, तपाईँले आफूलाई लागेको तीनवटा चाहिँ लेख्नु। सहानुभूति र करुणा, धैर्य र सहनशीलता, स्वावलम्ब र सम्मान, न्याय र समानता, यी गुणहरू एकै समावेशी र एक समावेशी र समृद्ध उत्कृष्ट मानव समाजको निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्छन् भनेर चाहिँ अन्तिममा लेखिदिने। र तपाईँहरूलाई लाग्छ जसरी लेख्नु मन लाग्छ त्यसरी लेख्दा अलिकति व्याख्या चाहिँ गरिदिनु पर्ने हुन्छ, किनभने यो चाहिँ 3 नम्बरको प्रश्न हो। त्यस कारणले गर्दा हामीले 3 नम्बर प्राप्त गर्न सक्दैनौँ नत्र भने। अनि ङमा चाहिँ एकतामा बल हुन्छ। एकतामा बल हुन्छ मान्छेमा, प्रत्येक व्यक्तिमा एकताको भावना विकास हुँदै गएमा एकतामा के हुन्छ भन्दा मान्छेको बल हुन्छ। त्यसले गर्दा लोकतान्त्रिक प्रक्रियाको प्रभावकारी रूपमा सञ्चालन गर्ने, सामाजिक न्यायको संरक्षण गर्ने र आधिकारिक अधिकारहरूको सुरक्षा गर्ने शक्ति प्रदान गर्छ। यसै गरी विभिन्न समुदायका व्यक्तिहरूले साथमा एकसाथ हुनुपर्छ, जसले सामाजिक समृद्धि र विकासलाई गति दिन्छ। जहाँ गए पनि आफ्नो पहिचान चिनाउन पनि एकताले चाहिँ ठुलो सहयोग गरेको हुन्छ। समाजमा एकता बल हुने प्रभावकारी तरिकाले सामाजिक विविधता, सहयोग र सामाजिक न्यायको संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। यसले सामाजिक आपसी सङ्घर्ष र सङ्घर्षको सङ्घर्षमा सहयोग गर्दछन्, जसले सामाजिक अभिवृद्धि र समृद्धिलाई प्रोत्साहन गर्छ भने त्यो एकतामा बल अवश्य हुन्छ। मान्छे हामी हात जोडेर एउटा हातले केही गर्न सक्दैन, 10वटा हात मिल्यो भने धेरै ठुलो ढुङ्गा पनि पल्टाउन सकिन्छ। त्यस्तै गरेर एकतामा नै के हुन्छ भन्दा महान ठुलो बल हुन्छ। जहाँ शक्ति हुन्छ, जहाँ क्रान्ति हुन्छ, जहाँ लडाइँ हुन्छ, जहाँ जे भए पनि एकताले के गर्छ भन्दा त्यसलाई चाहिँ परास्त गरेर चाहिँ अगाडि बढ्ने जमर्को गरेको हुन्छ। त्यस्तै।